RT Nepal TV, a complete video entertainment.
असाध्यै चलेको छ। अविवाहित केटा र केटीको मात्रै होइन, बिहा गरिसकेकाले पनि बोयफ्रेन्ड र गर्लफ्रेन्ड राख्दा रहेछन् लुकी छुपी। ल हेर्नु, त्यो बसमा पनि बोयफ्रेन्ड र गर्लफ्रेन्ड भर भर बनेका नयाँ केटाकेटी चढेका थिए। फेरि यो बोयफ्रेन्ड र गर्लफ्रेन्डमा यति झगडा परिरहन्छ नि, श्रीमान श्रीमतीमा पर्दैन, बरु बोयफ्रेन्ड गर्लफ्रेन्डमा असाध्यै पर्छ। उनीहरू पनि झगडा गर्दै चढेर छन्। अनि आएर हामीले ल हिँड नि त त्यहाँसम्म पुर्याइदिउँ, सिट खाली थियो भन्यो। एउटा डबल सिटमा आएर उहाँहरू ट्याक्क बस्नुभयो। हाम्रो माइक्रो गुड्यो। माइक्रो गुड्न थालेपछि एकैचोटि केटी कराई, होइन ए रमेश तिमीलाई त केही मतलब छैन, अघि खालि माइक्रोको झ्यालबाट मात्रै बाहिर हेरिरहन्छौ, यहाँ मेरो कस्तो टाउको दुखेर फुट्ला जस्तो भइसक्यो। केटा पनि के कम, हतनपत्त कहाँनिर दुख्यो बाबा। फेरि यो कोड भाषा हुँदो रहेछ, कोड भाषा बोयफ्रेन्ड र गर्लफ्रेन्डको, बाबा रे बाबा। हामी त पशुपतिमा आउने जोगीलाई बाबा भन्थ्यौँ। अनि कहाँनिर दुख्यो बाबा, यहाँ टाउको फुट्ला जस्तो भइसक्यो भनेपछि केटा निकै बाठो रहेछ। हामी हेरिरहेको थियौँ, हतनपत्त गएर दुख्या ठाउँमा मुही खाइदिएको थियो, टाउको दुख्या त चेक। फेरि माइक्रो गुड्दै थियो गुड्दै थियो, गुड्दा गुड्दै गुड्दा गुड्दै फेरि केटी कराई, होइन ए रमेश तिमीलाई त मतलबै छैन, अघि मेरो यहाँ कस्तो घाँटी दुखिसक्यो। फेरि केटा के कम, हतनपत्त गएर घाँटीमा माया गरिदियो, घाँटी दुख्या पनि चेक। त्यही कुरा अर्को एउटा दाइले त्यहाँ पछाडिपट्टि माइक्रोमा बस्नु भएको थियो, उहाँले नि हेरिरहनु भएको थियो। उहाँले चाहिँ के भन्ठान्नु भएछ भने यो रमेश भन्ने बाबुसँग त धेरै चिजको पो औषधि रहेछ, जहाँ छोयो त्यहीँ चट भनेर जुरुक्क उठेर गएर उहाँले भन्नुभयो, ए रमेश बाबु तपाईँसँग त धेरै चिजको औषधि रहेछ, यो पाइल्सको पनि औषधि छ बाबु। अब एकैछिन यहाँहरूलाई म यो फेसबुकको फाइदा पनि विकृति पनि, फेसबुकको फाइदा पनि विकृतितर्फ पनि म बताउन चाहन्छु। किनकि अहिले फेसबुक नचलाउने मान्छे नै छैनन्। कतिपय घरमा झगडा हुन्थ्यो, फेसबुकले गर्दा श्रीमान श्रीमतीको झगडै हुन छोडेको छ। घरभित्र छिर्न साथ श्रीमान एउटा कुनामा, श्रीमती एउटा कुनामा, बच्चाहरू ल्यापटपमा, सब फेसबुक चलाउने। टिभी खोल्ने फुर्सद पनि कसैको हुँदैन, सब च्याट गर्ने। हुँदा हुँदा राति पिसाब हेर्न उठ्दा पनि एकपल्ट फेसबुक नहेरी सुत्न मन लाग्दैन। कतिसम्म लट्ठ बनाएको छ फेसबुकले। यो फेसबुकले गर्दाखेरि घरमा तरकारी डढेको छ, जानुपर्ने काममा कोही समयमा पुगेका छैनन्। किनकि अहिले जति काम हामीले पहिला गर्थ्यौँ त्यसको आधी मात्रै काम गर्न थालेका छौँ। अफिसतिर हेर्न जानुहोस्, काम गर्नुभन्दा पहिला डेस्कटपमा फेसबुक चलाइरहेको हुन्छ कर्मचारी। बस कुरिरहेको ठाउँमा पेसेन्जरलाई हेर्न जानुहोस्, बस आउन्जेलमा त्यही फेसबुकै चलाइरहेका हुन्छन्। बस गुडिरहेको हुन्छ, बसभित्रको पेसेन्जर पनि त्यही नै चलाइरहेका हुन्छन्। यसले गर्दाखेरि आँखालाई र दिमागलाई पनि अलिकति असर पारिरहेछ। राम्रो कुराहरू त ठिकै छ, आँखाबाट आँसु आउने र टाउको दुख्ने रोगहरू पनि निक्लिया छ। सानो पर्दामा धेरै बेर नहेर्नु होला। गुणगानका कुराहरू, ज्ञान गुणका कुराहरू चाहिँ हुन्छ, यसले फाइदा पनि गरेका छ। संसारभरि छरिएर रहेका मान्छेलाई एकत्रित गराइदिएछ छ, साथी बनाइदिएछ छ, हराएको साथीहरू पनि भेट भएको छ, धेरै राम्रो गरेका छ। तर यसले विकृति पनि ल्याएको छ, लाजमर्दो पनि कामहरू गरेका छ। फेरि फेसबुकले पहिला पहिला तपाईँ हामीले यसो बुहारी प्रेग्नेन्ट भई बुहारीले पेट बोकी भने पनि सासु ससुराले हतपति हेर्दैनथे, लाज मान्थे, बुहारीले पनि लाज मान्थे। अहिले त के को लाज, बुहारीले त भुँडीकै सेल्फी हान्छ। बुहारीले भुँडी यस्तो गरिरहेको हुन्छ, छोरोले भुँडी सुमसुमाएर फोटो खिचेर हे। त्यस्तो जमाना आयो। हेर्नु त, हेर्दा हेर्दै फेरि यो पुरुषलाई भन्दा महिलालाई चाहिँ राम्रो भए जस्तो लागेको छ है मलाई फेसबुक। मैले धेरै कुरा विचार गरेको छु। महिलाले स्ट्याटस हाल्छन्, आज पार्टीमा गएर आएको, कस्तो टाउको दुखिरहेछ, तल ट्याक्क कमेन्ट आउँछ, आमै त्यहाँ नजिकै औषधि पसल छैन, गएर औषधि किनेर खानुहोस् न। हामी केटा मान्छेले टाउको दुख्यो भनौँ त तेरो टाउको त फुट्न पर्थ्यो भनेर हाल्छ। केटी मान्छेले आज कस्तो पेट दुखिरहेछ मेरो भनेपछि यो औषधि खानुहोस् न भन्छ। हामीले कस्तो पेट दुखिरहेछ भन्यो भने तेरो भुँडी त फुट्न पर्ने भने। हामीलाई त फाइदै छैन फेसबुकको। फेरि यो फेसबुकले अहिले कसैले कसैलाई केही खबरै गर्नु पर्दैन, सबै कुरा फेसबुकमै देखिन्छ। कसले बच्चा पायो, कसको बच्चाको न्वारन गर्यो, कसले पास्नी गर्यो, कसले व्रतबन्ध गर्यो, कसले बिहा गर्यो, को बुढो भयो, को कुन देशमा छ, को कुन ठाउँमा छ, सबै थाहा हुन्छ, सबै राम्रो हुन्छ। विकृति पनि छ, राम्रो पनि छ। यसलाई संयमतापूर्वक चलाइदिनु होला यो चिजलाई। अब यो पानी पर्ला जस्तो नि भएको छ, यो पानी परेर बादल लागेर यो हावा अलिकति चलिरहेछ। यो गर्दा गर्दै मलाई एउटा कुरा याद आयो। एकपटक यस्तै यो नहरको छेउछेउ हामी चोखो पवित्र कुरामा हिमाल पहाड तराई जता पनि धोती लाउँछौँ पवित्र कामको लागि। त्यसै गरेर पहाडतिर हामी कुलो भन्छौँ, तराईतिर नहर भनिन्छ। त्यो नहरको छेउछेउ छेउछेउ छेउ एकजना धोती लाउने मान्छे घर जाँदै हुनुहुन्थ्यो। यसै गरेर कालो बादल लागेको थियो, हावा हुरी आइरहेको थियो, आकाशमा मेघ गर्जिरहेको थियो, बिजुली चम्किरहेको थियो। ऊ आफ्नो घर छिटो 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 गइरहेछ। झन् बिजुली चम्किँदै गयो, हावा चल्दै गयो, ऊ झन् झन् दौडिँदै गयो। जाँदा जाँदै जाँदा जाँदै ठुलो हावा आएर धोती नै उडाएर लग्यो। धोती उडाएर लग्न साथ आकाशमा बिजुली चम्केछ। उसलाई पनि रिस उठेर भगवानलाई गाली गरेछ, अरे भगवान ये तू क्या करता है यार, धोती उडाकर फोटो खिच्ता है। एकजनाले घरमा सासू र बुहारी मात्र रहेछिन्, अनि सासूले छोरालाई अफिसमा फोन गरेछ, ए बाबु बुहारीलाई त के भो के भो छिटो आइज न भने, के भो के भो, खोइ आँखा पनि फुस्रो पारेर मासतिर फर्काएकी छे, घाँटी पनि बाङ्गो पारिरहेकी छे, यसको प्रेसर हाई भयो जस्तो छ बाबु, छिटो आइज छिटो आइज। उताबाट छोरोले होइन आमा, बुहारीको प्रेसर हाई छैन, लो छ, उसको हातमा मोबाइल छ कि छैन हेर्नु त भनेछ। सासूले यसो बुहारीको हातमा मोबाइल हेरेछिन्, अँ छ छ मोबाइल छ भन्न साथ त्यसले उसलाई प्रेसर हाई भएको होइन, त्यो सेल्फी खिच्ला होला भनेर भनेछ। हस्त आदरणीय दर्शक महानुभावहरू, हामी फेरि पटक पटक यहाँहरू समक्ष छिर्दै गर्छौँ। हस्ती हस्ती कलाकारहरू, आदरणीय दाजु हरिवंश आचार्य, हाम्री प्यारी नायिका आँचल शर्मा, तपाईँ हाम्रै प्यारो गायक रामचन्द्र काफ्ले, विल्सन विक्रम राई, तपाईँहरूलाई अझ पेट मिची मिची हँसाउनको लागि आउनै बाँकी छ। पानी पनि पर्न लागेको छ, धैर्य गर्नुहोला। अहिलेलाई म बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्ते। जय दाल भात तरकारी वैशाख 20 गते।
अब एकदमै राम्रा ह्यान्डसम नेपालकै उत्कृष्ट गायक, उहाँको अझ रियल कुरा भन्नुपर्दा साह्रै राम्रो श्रीमती छ, को हो त्यो चाहिँ मलाई थाहा छैन। एनिवे उहाँलाई निम्त्याउँछु, प्लिज welcome Ramchandra Kafle. Ramchandra काफ्लेको लागि जोरदार ताली प्लिज। रामचन्द्रजीलाई ठाउँ खाली गरिदिनु होला। उहाँको स्वास्नी एकदम राम्रो छन् अरे भन्ने। आउनुहोस्। दमकको हाम्रो दर्शकहरू पानी परे पनि कहीँ जानुहुन्न भनेर मैले भनिदिइसकेको छु, त्यसैले कृपया मेरो लाज राख्नुहोला, कहीँ नजानुहोला। भाषण नै पो दिए, मन्त्री बन्छु क्या पछि। प्लिज रामचन्द्रजी, यस प्लिज।
नमस्ते नमक नमस्ते। दाल भात तरकारी वैशाख 20 गते हो कि होइन? सबैले इन्जोय गरौँ प्लिज। खै त ताली खै। छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि। छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि। ए पिपल छायामा, पिपल छायामा, एभ्रिबडी मेरो मायामा, लाठी चार्ज नगर मेरो मायामा, लाठी चार्ज नगर मेरो मायामा। खतरा छ बढीमा। तिमी बोल मेरो नै पक्षमा, सफल हुन मायाको लक्ष्यमा। तिमी बोल मेरो नै सफल हुन मायाको लक्ष्यमा, ए पिपल छायामा, पिपल छायामा। नाको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, वैशाख बिचमा मजाले नाचौँ न, उही मुलाको सिन्की मुलाको छाना, उही मुलाको छाना, जालमा परी कपौली उम्किएर जान, कानैमा झुम्काना, कानैमा झुम्काना, वैशाख बिचमा कादिमला वन्कना, उही मुलाको सिन्की मुलाको छाना, उही मुलाको छाना, जालमा परी कपोली उम्किएर जान, जालमा परी कपोली उम्किएर जान।
के रे राजन, कुरो के हो? डान्स। अब यहाँहरू समक्ष म प्रस्तुत गर्दैछु हाम्रो हट नायिका, यहाँहरू सबैको प्यारी नायिका, अति नै सुन्दरी नायिका, स्क्रिनमा भन्दा पनि बाहिर अझ राम्रो देखिने नायिका आँचल शर्मा। र त्यसै गरेर उहाँको जोडी पनि आउँदै हुनुहुन्छ, उहाँको जोडी पनि आउँदै हुनुहुन्छ विल्सन विक्रम राई।
हेलो दमक, सन्चै हुनुहुन्छ? दाल भात 20 गते खाने होइन त? को को?
भिजिट भिसामा हजुर भिजिट भिसामा, भिजिट भिसामा हजुर भिजिट भिसामा, छोडेर उड्ने हजुर पश्चिम दिशामा, छोडेर उड्ने हजुर पश्चिम दिशामा, छोडेर उड्ने हजुर पश्चिम दिशामा।
भिजिट भिसामा हजुर भिजिट भिसामा, छोडेर उड्ने हजुर पश्चिम दिशामा,
छोडेर उड्ने हजुर पश्चिम दिशामा, छोडेर उड्ने हजुर पश्चिम दिशामा। यता सूर्य नारायण डुबे उता लागिदिन्छ घाम, यता मान्छे निदरीमा उता भइदिन्छ काम।
यता सूर्य नारायण डुबे उता लागिदिन्छ घाम, यता मान्छे निदरीमा उता भइदिन्छ काम।
यता जति हाड घोटे ठिक्क हुन्छ लाउन खाना,
उता काम गर्यो भने पाइन्छ है राम्रो दाम।
भिजिट भिसामा हजुर भिजिट भिसामा, छोडेर उड्ने हजुर पश्चिम दिशामा, छोडेर
होला
तरकारीमा मुला, आऊ हामी प्रेम गरौँ भयो ठुला ठुला, आऊ हामी प्रेम गरौँ भयो ठुला ठुला।
जब तिमीलाई मैले देखेँ अड्कियो सास, अनि तिमी मेरो मनमा बस्न आयो बासा। कसैको छ हामीलाई देखि अगाडि आयो नि भाग्दिन म जङ्गली हात्ती। तिमीलाई पाउन भने सरको मन्दिर जान्छु, पाइन भने बिस्तारको तरकारी खान्छु।
सूर्य नारायण डुबे उता लागिदिन्छ घाम, यता मान्छे निधारीमा उता भइदिन्छ घाम।
के गर्नु र यस्तै रहेछ प्रभु दैवको लीला, उहिले नै उड्नु पर्थ्यो धेरै भइसक्यो ढिला।
के गर्नु र यस्तै रहेछ प्रभु दैवको लीला, उहिले नै उड्नु पर्थ्यो धेरै भइसक्यो ढिला।
जस्तो मलाई लागिरहेको छ। यस्तो धेरै पानी आउँदा पनि दमकका दर्शकहरू अलिकति पनि डेक नचलिकन उभिरहनु भयो भनेर यो इतिहासमै सायद लेखिन्छ यहाँहरू सबैजनाको नाम। मैले भनेको कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र त्यस्तै गरेर एकजना हाम्रो हरिवंश आचार्य दाजुको एकदमै ग्रेट फ्यान हुनुहुन्छ बेचन ठाकुरजी, उहाँले एकदमै राम्रो स्केच बनाएर हाम्रो हरिदाईलाई दिँदै हुनुहुन्छ, हस्तान्तरण गर्दै हुनुहुन्छ। कति राम्रो तस्बिर छ हेर्नुहोस् त, एकचोटि जोरदार ताली प्लिज। आज रातभरि नसुती नसुती उहाँले स्केच बनाउनु भएको छ र यस्तो फ्यान सायद बिरलै भेटिन्छ। भाइलाई कस्तो लागिरहेछ भाइ?
Thank you, thank you.
राम्रै लागिरहेछ।
भाइलाई धेरै धेरै धन्यवाद है। भाइले नसुती नसुतिकन रातभरि बसेर बनाउनु भएछ फोटो र मभन्दा राम्रो बनाउनु भएछ।
अलि रिङ्गटा लागेर लागे जस्तो भएको छ भाइ?
छैन लागेको।
फोटो सेसनको कार्यक्रम रहेको छ हाम्रो। तपाईँले खिचेको त सबै ब्लर आउँछ होला।
चलचित्र दाल भात तरकारी कहिले आउँछ?
वैशाख 20 गते एकदमै राम्रो कलाकारहरू हुनुहुन्छ र यो हाम्रो यात्रालाई सफल बनाउन हुनको लागि होटल व्यवस्थाको जिम्मा लिनुभएका उदयज्यूलाई पनि स्टेजमा बोलाउँछु।
कहिले आउँछ?
उदयजी कृपया स्टेजमा आइदिनु होला, यही हुनुहुन्छ, उहाँले एकदम राम्रो काम गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद हाम्रो टिमको तर्फबाट। र त्यस्तै गरेर भीष्म सङ्ग्रौला मामा, तपाईँ जहाँ हुनुहुन्छ कृपया स्टेजमा आइदिनु होला। हाम्रो इभेन्ट म्यानेजर हुनुहुन्छ भीष्म सङ्ग्रौला मामा, पूर्वकै हुनुहुन्छ, झापाकै हुनुहुन्छ, एकदमै प्यारो मामा, हामी सबैले माया गर्ने मामा हुनुहुन्छ उहाँ। र चैतन्य बरालज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया पाथिभरा हलको अनर हुनुहुन्छ उहाँ चाहिँ चैतन्य बरालज्यू, तपाईँ पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र दाल भात तरकारीलाई 17 गतेलाई जस्तै अझ बढी माया गर्नुहुन्छ भन्नेमा हामी आशावादी छौँ। र दमक होटल व्यवसायी सङ्घका अध्यक्ष राजन खनालज्यूलाई पनि, राजन दङ्गालज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र एकचोटि यहाँले विल्सनजीको अझ प्रवचन मतलब केही कुरा सुन्नै पाउनु भएन, यहाँहरूको म कुरा बुझ्छु, त्यसैले गर्दा अबको एकैछिनमा विल्सन विक्रम रायलाई स्टेजमा बोलाउँछु। विल्सनजी प्लिज।
हो नि हौ
तपाईँको र अघि आँचलको जोडी त खतरा जमेको थियो नि, तपाईँको र आँचलजीको जोडी त कस्तो राम्रो देखिएको थियो विल्सनजी। ओके माइक्रोफोन दिनुहोस् न।
त्यतिकै बोलेको सुनिँदैन। हेलो सेवारो, नमस्ते।
तपाईँको र आँचलजीको जोडी राम्रो देखिएको थियो भने के?
अब मेरो र आँचलजीको जोडी राम्रो देखिएको थियो भनेर मलाई पनि हेरोस् भन्ने मान क्या उनको।
त्यस्तो होइन, मलाई के लाग्यो थाहा छ, कहाँ राजा भोज कहाँ गङ्गु तेली।
के लाग्यो भन्नु त? आमामामामा भनेपछि तर होइन, thank you हजुर, thank you so much.
तर हाम्रो पूर्वको सान मेरो my dear विल्सनजी, thank you so much,
आमामा thank you चेली। हाम्रो
धन्यवाद धन्यवाद हजुर।
पूर्वकै नानी हो, हाम्रै पूर्वतिरकै यतिको राम्रो गीत गाउने मान्छे, यतिको राम्रो पर्दाको पनि लुगा लाएर बन्ने मान्छे हिँड्नेको देखेको छ।
हल्लिरहेको छु।
कस्तो राम्रो लुगाहरू यतिको राम्रो देख्नु भएको छ? देख्नु भएको छ त? घरमा जानु यिनको सोफाको कभर पनि यही कपडा छ। यति मिलाएर लाउँछिन् लुगा त आम्मामा, तन्ना सोफाको कपडा हुँदा हुँदा अस्ति त कोक्रो पनि यहीको बनाएछ। भनेको नानी छ भनेर होइन, उनी आफै सुचिन्थ्यो कोक्रो। अब धेरै भन्दा पनि थोरै थोरै कुराहरू गरिहालौँ। मेरो गाउँ मेरो ठाउँ हो होइन। ब्रो दाजु हुन्छ, हामी झापाली होइन। हाम्रो स्पेसली झापाको मेन चिज भनेको सबभन्दा राम्रो कुरो के हो भने हामी झापाली यति ट्यालेन्ट छौँ कि, यति ट्यालेन्ट छौँ कि रङ नम्बरमा पनि 1.5 घन्टा बोलिदिन्छौँ। कसैले रङ नम्बरमा फोन गर्यो भने नि 1.5 घन्टा। हामी फेरि झापाली यति ट्यालेन्ट हो, यति ट्यालेन्ट, यति बुझेको छौँ कि मिस कल गर्ने बित्तिकै पनि ब्यालेन्स चेक गर्छौँ काट्यो। हामी जतिको ट्यालेन्ट झापाली, मा कसम मैले भन्दा भनेको जस्तो हुन्छ होइन। हेर्नुहोस्, शिवहरि दाजुको बिहे भयो, बिहे पछाडि भाउजूसँग भेट भएछ। भाउजूले भन्नुभएछ, हेर भाउजूलाई, शिवहरि दाइले क्या अघि मुखमा हान्नु जस्तो दाइले, हेर बुढी तिम्रो फोटो हेरेर पनि मैले तिम्रो अनुहार नहेरिकन फोटै नदेखिकन पनि मैले तिमीलाई बिहे गरेँ, बुझ्यौ? बुढीलाई भनेको बुढीले भनेछिन् फेरि, तिम्रो त फोटो हेरेर पनि मैले तिमीलाई बिहे गरेँ, सोच न। सकिएन। अब अब यहाँ अरूभन्दा पनि हाम्रो दाल भात तरकारी भन्ने चलचित्र कहिले आउँदैछ भन्ने अलिकति, कहिले कहिले आउँदैछ दाल भात तरकारी? म दाल भात तरकारी भन्छु, तपाईँहरूले डेट भन्नुपर्छ है। दाल भात तरकारी अलिक, अरे यार प्रधानमन्त्रीको गृह जिल्ला, त्यसमा पनि प्रधानमन्त्रीज्यूकै ठाउँ, अलिकति तातो सहित चाहियो। दाल भात तरकारी पुगेन, दाल भात तरकारी, दाल भात तरकारी वैशाख 20 भन्दैछ, एउटाले इस भन्दैछ, के भयो? दाल भात तरकारी वैशाख 20 हेर्नुहोस्, सबैजनाको लागि एकदमै राम्रो सुविधा छ। दाल भात तरकारी घरबाट खाएर आउने, सिनेमा हलमा हेरेर हाँस्ने। दाल भात तरकारी हेर्नुहोस्, एकदमै अर्ग्यानिक दाल भात तरकारी, अलिकति पनि विषादी छैन, हाम्रै बारीको होइन पारीको दाल भात तरकारी हेर्नुपर्छ। वैशाख प्लिज सबैजना वैशाख 20 गते यस चलचित्रमा स्पेसली महासञ्चारबाट बनेको चलचित्र यो दाल भात तरकारीमा मैले पनि अलिकति अभिनय गर्ने मौका पाएँ। हजुरहरूकै गाउँको, हजुरहरूकै ठाउँको छोरो, भाइ, भतिजो, यही रतुवाको बगरतिर यसो हाफ कट्टु लाएर कुद्दा कुद्दै अचानक, साँच्चै नराटी भनेको होइन, कहिले हलदार चोकतिर, कहिले 13 नम्बरतिर कुदेको कुदै आम्माम कहाँ पुगिसक्यो पुगिसक्यो ट्रकमाथि हेर्नुहोस्। अघि उता बसिरहेको छु गाडीमा, आम्मामामामामा लिचिक लिचिक हल्लाउँछन् टडक त, के भएको भनेर भनेको, म त लापा पो खेलेछन् कि भनेको डान्स गरेको रहेछ। अनि डान्स रहेछ भनेर अलिकति अगाडि आएर हेरेको किरण केसी दाई उफ्रिँदै रहेछन्, यसो यसो गर्दै, के हो यो भनेको डान्स, आँचलले गरेको चाहिँ के हो भनेको त्यो त उफ्रेको अरे। अब यो चलचित्र यही आउँदो वैशाखको 20 गतेबाट आउँदैछ। त्यसमा मैले पनि अभिनय गर्ने मौका पाएको छु। म संसार जस्तो यति ठुलो चलचित्र प्रोडक्सन हाउसबाट मैले पनि अनुहार देखाउने मौका पाएँ, त्यसको लागि विशेष धन्यवाद। ए भाइ ओ बोल्दा बोल्दै मा कसम फेरि झापाको त डेन्जर हुन्छ नि फेरि, यहाँ रिस उठाउने घरमा गएर मोबाइल पसार्छ नि। याद गर भाइ, अब झापा हो भाइ, अरू जस्तो होइन नि, 1 2 को पानी खाने होइन नि हामी, फेरि जन्मिँदै 12 को पानी खाने हो कि? जन्मिँदै एकैचोटि हामी झापाली यस्तो ट्यालेन्ट हो कि जन्मिने बित्तिकै 1 2 3 4 होइन, एकैचोटि 12 को हो पानी। त्यसले गर्दा याद राख्नु भाइ, हो कि होइन भन्नु त? एउटा गीत एक लाइन गाउँछु सबैजना। इज्जत पैसा नाश भयो भट्टीतिर जाँदा, ज्यान सुकेर बाँस भयो खोया बिर्के खाँदा, बरु त गदिन्थ्यो होला गेडा गुडीले, आज घर जान्न म त मार्छे बुढीले। यता चाहिँ कथा मिल्यो क्या हुँदैन, मार्छे बुढीले भनेको अबै हुँदैन मेरो गीत हो यो। पहिलो प्याक तान्दाखेरि, दोस्रो गिलास तान्दाखेरि, कहाँ गनाउने आएकै छैन नि, दोस्रो गिलासमै गनाउने त्यो दाजु। अब यो चलचित्र दाल भात तरकारी हजुरहरूले यहाँ त यो कास्टिङमा त कास्टिङको पनि हाफ कास्टिङ, मेन फिल्म त वैशाख 20 गते हलमा गएर हेर्नुपर्छ। पिज्जा बर्गर ओइ को मैले के होइन मैले भन्दैछु नि हजुर, दाल भात तरकारी, तरकारीमा मुला, तपाईँलाई भनेको होइन है फेरि तरकारीमा मुला भनेको। जोस् चलचित्र दाल भात तरकारी यही आउँदो वैशाख 20 गतेबाट चल्दैछ। किरण केसीको प्रस्तुति र सुदन केसीको निर्देशन। आमामामाम सकिएन सकिएन। अब कस्तो निर्देशक जन्माएको दाल भात तरकारीले। तपाईँहरूलाई भन्न अझै बाँकी नै छ। दाल भात तरकारीको निर्माता प्रस्तुतकर्ता एकजना उहाँ, अर्को म पनि हो फेरि। हेर्नु त बिचरा मलाई चान्स दिएको। त्यसले गर्दाखेरि यो चाहिँ स्पेसली मेरो गाउँको मेरो गृह जिल्लाको मान्छेले हेर्नै पर्ने फिल्म छ। किरण काकालाई खोज्दै एकजना मान्छे आउनुभएको छ। किरण काका, किरण बुवा, किरण बुवा आइसक्नुभयो उहाँ, यता बुवा। र अब तकमेको नाति हो क्या हौ नानीहरू 19 फाउन्टेनदेखि अहिलेसम्म त्यसका बाजेको गुडुङडुङ लाएर पानी पर्दा पनि नटेर्ने हामी झापाली हो कि होइन त? भन्दा भनेको जस्तो हुन्छ कि नानी, लाठी माथिबाट बन्दुक गोली बर्साउँदा त नटेर्ने झापाली यस्तो पानीले त के टेर्थ्यो, हो कि होइन हौ? होइन भन्ने को त्यसलाई मेरो सिधै 1.5 किलोको I love you छ। अब लभ I love you भन्ने पनि किलोको हिसाबले किनेर ल्याउनु पर्ने भएको भए मा कसम कसैले भन्दैन थियो।
फ्रीमा हो जसले पनि भनिदिन्छ, सुरुमा भन्छ पछि जिस्केको हो भन्छ। र फेरि पनि धेरै धेरै धन्यवाद हजुरहरू सबैजनाले यति बेलासम्म समय दिनुभयो, पानी परे पनि जेसुकै भए पनि अहिलेसम्म यति राम्ररी साथ दिनुभयो, माया दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो प्रिय भाउजू, ए सरी झन्डै भाउजू भनेछु। हजुर गीत त मलाई त्यति खासै गाउन आउँदैन। 1914 युद्ध लड्दा पाएको मैले तोकमा। अब ताली बजाउनु बिर्तामोडकोलाई लिएर आऊ, यी दमक कसले बजाउने हो नि त। 1914 युद्ध लड्दा पाएको मैले तोकमा, तिनटा दुश्मन च्वाटे काटे रिस उठेको झोकमा, देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, काट्दिउँला बरु जम्मै, हे काट्दिउँला बरु जम्मै। आमा सकेन हौ, मायाले संसार थाम्दैन, थाम्ने भएको भए किन यस्तो कपाल कोइलो हुन्थ्यो होला नि नानी, उमेरै नपुगी कोइलो भइसक्यो। अब कलको पानीले हो भनौँ भने काठमाडौँ बस्छ नि, तर विराटनगरको हो नानी, यिनलाई पनि भक्काको धक्का थाहा छ, जसले खान्छ भक्का त्यसले सक्छ दिनु धक्का। त्यो चाहिँ हामीलाई मात्रै थाहा छ नि, अरूलाई थाहा हुँदैन, हाम्रो गाउँकोलाई मात्रै थाहा छ। बुइ ओके प्लिज ड्याङ ड्याङ गरेको चाहिँ प्लिज जाऊ न भनेको। र अब होइन
होइन होइन प्लिज, यस्तो मिठो मेरो बारेमा यस्तो राम्रो राम्रो तारिफ गरिरहनु भएको छ, बोल्नुहोस्, अझै बोल्नुहोस् प्लिज, प्लिज बोल्नुहोस् न।
अनि तपाईँको बारेमा यति राम्रो बोलिदिरहेको छु, यतिको मा कसम यतिको राम्री त नि मैले भनेको कि मा कसम यतिको राम्री लोड सेडिङको बेला पनि भेटिँदैन। हेर्नु त आमा नि कति राम्रो हलक्क परेको, झ्याप्प परेको, कति राम्रो, कसम सबै कुरो मिलेर एकदमै मिलेको सबरेको मुला जस्तो थियो ज्यान, यतिको राम्रो त। अनुहार चाहिँ मा कसम हेर्नु है, मा कसम यिनी अनुहार चाहिँ अनुहारमा फेयर एन्ड लभली नदलिकन क्रिम खाएर पनि यति राम्रो हुन्छ छैन, नेचुरल हो नि, पानी परेर आधी बगिसक्दा पनि राम्री देखिरहेछ।
यसरी हाँसी हाँसी आफ्नै बेद सुहाउने म मात्रै होला होइन?
होइन संसारमै छैन यसरी उभिएर अरूले आफ्नो कुरो भनिदिएर पैसा कमाउने कोही छ? उभिएर पनि पैसा पाउँदो रहेछ। ल हेर्नु त छैन। अब ब्रो भरे सुर्ती हट्टीमा भेट्नुपर्छ ल। सब फेरि सब हेर्छ नि, आमा हल्दर चोक हल्दर त आएन। अब जो चलचित्र दाल भात तरकारी हाम्रो यही वैशाख 20 गतेबाट आउँदैछ, हजुरहरू सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला र आफ्नो नजिकको सिनेमा हलमा गएर हेरिदिनु होला। म भन्दिनँ, कसै कसैको घर टाढो होला, टाढो गएर पनि हेरिदिनुपर्छ। र यति भन्दै दाल भात तरकारी वैशाख वैशाख एकछिन को कसले कसम खाएर आएको छ भन्दिनँ भनेर सबैजनाले एकैचोटि जोरदार हल्लासहित दाल भात तरकारी वैशाख, हात उठाएर वैशाख हेर्न जाने कि नजाने हो? को को हेर्न जाने हात उठाउ हो? एकछिन दुईजनाको चाहिँ मा कसम लुता आएको छ कि क्या, हातै उठाउँदैन। को को हेर्न जाने हात उठाउ हो? गुड गुड, मैले बुझिसकेँ, काकाले पैसा लिएर आएको रहेछ, तरकारी लिएर आउनु झर्छ कि भनेर समातिरहेको छ, हातै उठाउँदैनन्। Thank you very much, thank you. मेरो गाउँ मेरो ठाउँ र हजुरलाई पनि धन्यवाद छ, मलाई जे भए पनि यहाँसम्म यत्रो बोल्ने मौका दिनुभयो र महासञ्चारलाई मेरो फेरि पनि धन्यवाद। मेरो आफ्नो गाउँ गृह जिल्लामा र मेरो गृह जिल्लामा जहिले आए पनि, जहाँ भए पनि, जहाँ रहे पनि मैले यो टेकेको माटो अनि हिँडेको बाटो जीवनमा भुलेको छुइनँ। हजुरहरूको साथ, हजुरहरूको आशीर्वादले यहाँसम्म छु। विल्सन विक्रम राई म एक्लो होइन, देख्दा मात्रै एक्लो हो, तर सम्पूर्ण मेरो गाउँ, मेरो ठाउँ, मेरो झापाले मलाई यहाँसम्म पुऱ्याएको हो। Thank you very much. संसारभरि रहनुहुने सबैजनालाई हे आमा नि एउटाले छाता ओढेर भने यसो गर्दैछ, त्यो छाता हल्लिएर पानी उता पर्छ भनेर। कुरो त सही भनौँ तर यति मात्रै। Thank you, thank you. दाई विल्सन विक्रम राई हजुरहरूका दाई या त भाइ, thank you very much, love you all. दाल भात तरकारी वैशाख 20 गते हेर्नुपर्छ, हलमा भेट्नुपर्छ। नमस्ते, सेवा, love you.
Thank you so much विल्सनजी। जतिसुकै फुर्ती लाग्यो नि 12 वर्ष भएदेखि बढ्न छोड्या छन्, मलाई मतलबै छैन। 12 वर्षमै बुद्धि पनि त्यहीँ छोडेर आएछन्। यस्तो राम्रो मान्छे नराम्रो देख्ने चस्मा लाएर हिँडेका छन् भन्न नि के छोडिदिउँ है, आफ्नै पूर्वेली हुन् बेकार। ओके, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। राकेश ओके, म क्लोज गर्दैछु डार्लिङ, तपाईँको साथ र सहयोगले हामी आभारी छौँ। र यो फिल्ममा चाहिँ हामीले अघि जति पनि गीतहरू गायौँ त्यसमा लेडिज भर्सन अन्जुजी, र स्नेहा पन्तजीको रहेको छ र त्यस्तै गरेर मिना निरौला अनि निशान भट्टराई हुनुहुन्छ अनि राजपाल राईज्यू हुनुहुन्छ। कलाकारहरू एकदमै राम्रो राम्रो यहाँले देखिसक्नुभयो। यहाँहरू सबैलाई भनिरहनु पर्दैन। वैशाख 20 गते दाल भात तरकारी यो चटनी हो भनेपछि मेन खाना कस्तो हुन्छ होला त्यो त हलमै गएर यहाँहरूले थाहा पाउनुहुन्छ। हामीलाई पानी पर्दा पनि साथ दिनुभयो, त्यसको लागि होल टिम यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र thank you so much दमकका सबैजना दर्शकहरूलाई thank you so much. नमस्ते, यहाँहरूको दिन शुभ बितोस्। नमस्ते, बाई, नमस्ते।